लाइनमा के काम हुन्छ, जापान जानु पर्यो गिजिनको भिसामा भनेर भन्नुभएको छ। होटल लाइनमा बेड मेकिङको काम हुन्छ, वेटरको काम हुन्छ, त्यसै गरी फ्रन्टको कामहरू हुन्छ, त्यसै गरी किचन हेल्परको काम हुन्छ। यस्तै 3-4वटा कामहरूमध्ये तपाईँलाई जुन ठाउँमा इन्टरभ्यू दिनुभएको छ, जुन कम्पनीमा खाइसामा तपाईँलाई उहाँनिर जे कर्मचारीको खाँचो छ उहाँ तपाईँहरूलाई त्यही ठाउँमा हाल्न सक्छ। तपाईँहरूको आफ्नो ल्याङ्ग्वेजको अनुसार पनि हुनसक्छ है। तपाईँको ल्याङ्ग्वेज राम्रो छ भने फ्रन्टमा हाल्छ, अलिकति ठिक्कको छ भने वेटरहरूतिर पनि हाल्न सक्छ, बेड मेकिङतिर हाल्न सक्छ, अलिकति कमजोरै छ भने चाहिँ किचन हेल्परतिर पनि हाल्न सक्छ। र जापानमा कामको त्यस्तो डिस्क्रिप्सन भन्ने चाहिँ हुँदैन, यानि कि डिस्क्रिमिनेसन भन्ने चाहिँ हुँदैन। तपाईँहरू टेन्सन नगर्नु होला, जता गरे पनि पैसा कमाउनुको लागि हो, सजिलो हुन्छ काम, त्यस्तो टेन्सन नलिनु होला भन्न चाहन्छु। यदि जापानै तपाईँको अन्तिम रोजाइ हो भने टेन्सन नगरिकन ढुक्क भएर राम्रो मेन पावरबाट यानि कि कन्सल्टेन्सीहरूबाट बुझेर हजुरहरू आउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबभन्दा सुरुमा भाषा प्लिज राम्रो बनाइदिनु होला, जसले गर्दाखेरि हामी जस्तो कसैले पनि दुःख नपाओस् भन्न चाहन्छु।